हामीसँग धेरै सेसन्सहरू बाँकी छैन।
Amen?
Amen.
So we want to get everything we can get.
अनि हामी सबै कुराहरू अब जान्न खोज्नेछौँ जति सक्छौँ।
So we ended the first session, or my first session today,
मैले मेरो अघिको फर्स्ट सेसनलाई, पहिलो सेसनलाई हामीले अन्त्य गरेका थियौँ यो कुरामा,
understanding we're not trying to get healed,
हामी यो बुझ्दैथ्यौँ, यो सिक्दैथ्यौँ कि हामी चङ्गाई प्राप्त गर्नको निम्ति प्रयास गर्ने मात्र होइन,
but the Word tells us
तर परमेश्वरको वचनले भन्छ
in 1 Peter 2:24
पहिलो पत्रुस 2:24 अनुसार
that I have already been healed.
म चङ्गाई प्राप्त गरिसकेको छु। आमेन।
Amen? Amen. Okay, so we want to continue to grow in our understanding of this.
हामी यो कुराको बुझाइमा अझै वृद्धि हुँदै जानुपर्छ।
And as we do,
अनि जब हामी यसो गर्छौँ,
it will allow God to do more and more great things in our lives.
परमेश्वरलाई महान कामहरू हाम्रो जीवनमा गर्नको निम्ति यसलाई हामी अनुमति दिइरहेका हुन्छौँ।
Let's look at Proverbs chapter 4,
हामी हितोपदेशको पुस्तक 4 अध्यायलाई हेर्दैछौँ,
verse 20 through 22.
20 देखि 22 सम्म।
And you could read that.
4:22।
Yes, Proverbs chapter 4, verses 20 through 22.
20 देखि 22 सम्म। हे मेरो छोरो, मेरो कुरामा ध्यान दे, मेरा वचनहरू राम्ररी सुन, ती तेरा नजरबाट उम्केर जान नदे, ती आफ्नो हृदयमा राखी छोड, किनभने मेरो वचन पाउनेको निम्ति त्यो जीवन हो र त्यसको सारा शरीरको निम्ति स्वास्थ्य हो। आमेन।
So the Lord's telling us there
परमेश्वर यहाँ हामीलाई भन्दै हुनुहुन्छ,
that if we give attention
यदि हाम्रो ध्यानहरूलाई उहाँतर्फ लगाउँछौँ भने परमेश्वरको वचनतिर
to the Word of God and you lean in
हाम्रो हृदय उतातिर फर्काउँछौँ भने
to hear what He's telling you,
जुन कुरा उहाँले भन्नु खोजिराख्नु भएको छ त्यो कुरा सुन्नको निम्ति हामी उहाँतिर जान्छौँ भने
and you don't let those words get away from you,
र हामी त्यो वचनहरूलाई हामीदेखि टाढा हुन दिँदैनौँ
but you keep them inside your heart or your spirit man,
र हाम्रो हृदयभित्र त्यसलाई राखी छोड्छौँ हाम्रो आत्मिक मानिसमा,
then those words that are God's words
जुन वचनहरू जो चाहिँ परमेश्वरको वचन हो
will be life to you
त्यो चाहिँ हाम्रो निम्ति जीवन बन्दछ
and will be health to every part of your flesh.
र सारा शरीरको निम्ति स्वास्थ्य बन्छ।
So from the top of your head
त्यो चाहिँ हाम्रो शिरको माथि शिरदेखि पाउसम्म
to your little toe, the words of God are life to you
परमेश्वरको वचन जीवन हुन्छ तपाईँ र हाम्रो निम्ति।
and they're health to you.
आमेन। अनि हाम्रो निम्ति स्वास्थ्य पनि हो।
So again, one way to walk in God's plan for health
परमेश्वरको योजना हाम्रो सुस्वास्थ्यको निम्ति, त्यसमा हामी चल्नको निम्ति एउटा तरिका चाहिँ
is to be staying in the Word of God daily.
त्यो चाहिँ परमेश्वरको वचनमा जहिले हरेक दिन रहेर हो।
Amen?
Amen.
Meditating on it
त्यसलाई मनन गरेर,
and then speaking it.
त्यसलाई मुखदेखि स्वीकार घोषणा गरेर। आमेन।
Now, let's see what Jesus says about this.
येशूले त यसको बारेमा के भन्नुहुन्छ त हामी त्यो पनि हेर्दैछौँ।
Let's look at John chapter 6,
यूहन्नाको पुस्तक 6 अध्याय
verse 63.
63 पदलाई, यूहन्ना 6:63 यसो भन्छ, जीवन दिनुहुने आत्मा हुनुहुन्छ, शरीरबाट केही फाइदा हुँदैन। जुन वचन मैले तिमीहरूसँग बोलेको छु ती आत्मा र जीवन हुन्। आमेन।
So really, Jesus is saying the same thing.
येशूले पनि त्यही अघिको हामीले पढेको कुरा यहाँ फेरि भन्दै हुनुहुन्छ।
He's saying the words that he speaks to us
जुन वचनहरू उहाँले हाम्रो निम्ति बोल्नुहुन्छ
are life,
हाम्रो जीवनमा, त्यो चाहिँ जीवन हुन्छ
and that they can really be received by the spirit man.
र त्यो चाहिँ हाम्रो आत्मिक मानिसले त्यसलाई स्वीकार गर्न सक्छ।
Remember, we talked earlier
अनि हामीले अघि पनि कुरा गरिरहेका थियौँ,
that if you try to understand the truths of God
यदि हामी परमेश्वरको सत्यताहरूलाई, सत्यलाई जान्न खोज्छौँ हाम्रो मनले, हाम्रो दिमागले
with your head, they're just silly and foolish.
त्यो चाहिँ मूर्खता, व्यर्थता बन्न जान्छ।
God says, my ways are higher than your ways.
परमेश्वरले भन्नुहुन्छ, मेरो काम गर्ने तरिका तिम्रो भन्दा फरक छ या उच्च छ।
My thoughts are higher than your thoughts.
मेरो विचारहरू तिम्रो विचारभन्दा महान छ।
And so he wants us to come up to his thoughts and his ways.
र परमेश्वरले त्यही कारण हामी हाम्रो विचारभन्दा माथि उठेर उहाँको विचार अनुसार सोचेको चाहनुहुन्छ।
And the only way that can happen
अनि त्यो कसरी हुन सक्छ भने
is by receiving revelation regarding the truth of God
परमेश्वरको वचनको सत्यताको प्रकाश पाएर
and letting the Holy Spirit stir that inside of you.
र हामीभित्र पवित्र आत्माले त्यसलाई हालिदिएर, त्यसलाई चलाएर, त्यसलाई प्रभावकारी बनाएर,
And because his ways are higher, his thoughts are higher,
किनभने उहाँको तरिका फरक छ, महान छ र उहाँको विचारहरू महान छन्।
when it comes to healing,
जब हामी चङ्गाईको बारेमा बुझ्दै गर्दा
we need to allow the Holy Spirit to change our thinking.
हामीले हाम्रो विचारहरूलाई परिवर्तन गर्नको निम्ति पवित्र आत्मालाई अनुमति दिनुपर्छ।
Because it's very easy to talk like everybody else talks
हामी अरू मानिसहरूले बोलेको जस्तो बोल्नलाई सहज छ
and think, oh, my mother had this disease, so I'll have this disease.
अनि यसरी पनि भन्छौँ हामी कि मेरो आमा बुवामा, आमामा यस्तो रोग थियो, त्यही भएर ममा पनि सरेर आयो, त्यही रोग ममा छ भन्छौँ।
Or it's cold outside, so I'll start to cough.
अनि बाहिर जाने बित्तिकै भन्दाखेरि मलाई चाहिँ अब कफ सुरु हुन्छ, मलाई चाहिँ खोकी लाग्न थाल्छ भनेर।
Or everybody gets sick sometime.
अनि लाग्छ सबैजना मान्छे एकचोटि त रोग बिमारमा पर्नै पर्छ नि।
But God's higher thought,
तर परमेश्वरको महान विचार अनुसार
the higher way,
उहाँको महान काम चाहिँ
is know that God wants you to be healthy and whole
कि यो थाहा गर्नुपर्छ कि परमेश्वरले चाहिँ हामीलाई स्वस्थ र पूर्णता पाएको उहाँको इच्छा हो,
so that your body is functioning at the best possible way,
अनि ताकि हाम्रो शरीर चाहिँ सबैभन्दा अद्भुत रूपले यसको पूर्णतामा काम गरेको,
so it can accomplish
ताकि त्यो सबै कुराहरू त्यसले अकम्प्लिस गर्न सकोस्, काम पुरा गर्न सकोस्,
carrying your spirit man around
ताकि हाम्रो आत्मिक मानिसले जहाँ जहाँ त्यसले लाँदछ,
until your race is done.
ताकि हाम्रो दौड यस संसारमा पुरा नहुन्जेल।
So your body
अनि हाम्रो शरीर
is really just a carrier
एउटा बोक्ने साधन जस्तो मात्र हो पवित्र आत्मालाई।
of the Holy Spirit. Just like a bucket
जसरी एउटा बाल्टीमा पानी बोक्छौँ,
would carry water. The bucket is the container,
त्यो हामीले बोकेको बाल्टी चाहिँ त्यो सामान राख्ने हो
and the water is the important substance.
र त्यहाँ बाल्टीमा भएको पानी चाहिँ महत्त्वपूर्ण चिज हो।
So your body is sort of like a bucket.
अनि जसरी हाम्रो शरीरलाई पनि हाम्रो त्यो बाल्टीसँग तुलना गर्न सक्छौँ,
It's carrying around the Holy Spirit.
अनि जो शरीरले चाहिँ पवित्र आत्मालाई बोकिरहेको हुन्छ।
And so we want to keep our body strong.
अनि त्यही कारणले नै हाम्रो शरीरलाई जहिले पनि बलियो सुस्वास्थ्य बनाउनु पर्छ।
We want to live long.
अनि हामी लामो समयसम्म जिउनको निम्ति पनि
And we want to finish our race.
र हाम्रो दौडलाई पुरा गर्नको निम्ति।
Amen?
आमेन, Amen.
Amen? Okay. So let's look at Matthew
मत्तीमा हामी हेर्नेछौँ
chapter 15,
15 पद अध्याय
verses 21 through 28.
21देखि 28सम्म, 15को 21देखि 28सम्म।
Chapter 15, verses 21 through 28.
Shall you me to read? Shall you me to read?
Yes, please.
ल, यहाँ शीर्षक छ कनानी स्त्रीको विश्वास। तब येशू त्यहाँबाट निस्कनुभयो र टुरोस र सिदोनका इलाकातिर जानुभयो। त्यस इलाकाबाट एउटी कनानी स्त्री आएर कराउँदै भन्न लागि, हे प्रभु दाउदका पुत्र, म माथि दया गर्नुहोस्, मेरी छोरीलाई भूतले साह्रै सताएको छ। येशूले त्यसलाई केही जवाब दिनु भएन। उहाँका चेलाहरूले आएर उहाँलाई बिन्ती गरे, यसलाई विदा गर्नुहोस्, किनभने त्यो कराउँदै हाम्रो पछि लागिरहेछ। उहाँले भन्नुभयो, म इजरायल जातिका हराएका भेडाहरूको निम्ति मात्र पठाइएको हुँ। तर त्यो स्त्री आएर उहाँको अघि घोप्टो परी र भनी, हे प्रभु, मलाई सहायता गर्नुहोस्। उहाँले भन्नुभयो, बालकहरूको रोटी लिएर कुकुरहरूलाई फालिदिनु ठिक हुँदैन। त्यसले भनी, हो प्रभु, तर कुकुरहरूले पनि त आफ्ना मालिकको टेबलबाट झरेका टुक्रा टुक्री खान्छन्। तब येशूले त्यसलाई जवाब दिनुभयो, ए नारी, तिम्रो विश्वास ठुलो रहेछ, तिम्रो इच्छा गरे बमोजिम तिमीलाई होस्। त्यसकी छोरी त्यही घडी निको भइहाली। आमेन।
And so this woman who was not Jewish
यो स्त्री जो चाहिँ यहुदी थिएनन्,
came to Jesus
येशूको अगाडि I,
on behalf of her daughter.
त्यो पनि आफ्नो छोरीको बदलामा।
And we know a mama, a mother,
अनि हामीलाई थाहा छ, कुनै पनि आमाले
is always going to take care of their children.
आफ्नो सन्तानको जहिले पनि वास्ता फिक्री गर्नुहुन्छ।
And a mother is going to push to have something done for her child.
अनि आमाले चाहिँ जहिले पनि यो प्रयास गर्छ कि उनीहरूको सन्तानको निम्ति केही गर्न सकौँ।
And she went to Jesus,
अनि उनी चाहिँ येशू कहाँ I
and the first thing she said to him
र उसले सबैभन्दा पहिले एउटा कुरा भनेकी छिन्,
is ask for mercy.
कृपाको निम्ति उसले भनेकी छिन्।
She explained the situation about her daughter,
उसले आफ्नो छोरीको अवस्थाको बारेमा बताई,
but he did not even respond.
तर येशूले चाहिँ त्यहाँ भनिएको छ कि वास्ता पनि गर्नु भएन।
And then the disciples came
र चेलाहरूले आए
and said, "Get her out of here."
अनि भने, यसलाई बिदा गराइदिनुहोस्।
And so, first of all, what about if you went to a minister who was anointed to heal?
यस्तो अवस्था बुझौँ कि तपाईँ चाहिँ एकजना प्रभुको दासको नजिक जानुभयो जसले चाहिँ चङ्गाई दिइराख्नु भएको छ मान्छेहरूलाई,
And you asked them for help,
अनि तपाईँले चाहिँ सहायता माग्नुभयो त्यस व्यक्तिलाई,
and they didn't even talk to you.
तर उसले चाहिँ तपाईँसँग बोल्दा पनि बोलेन भने,
And then the people that worked for the minister
अनि त्यो सेवकको लागि, त्यो प्रभुको दासको लागि काम गर्ने अरू मान्छेले चाहिँ
told you to go away.
तपाईँलाई अब जा यहाँदेखि भागेर भन्यो भने
It would be easy to get offended at that, wouldn't it?
त्यति बेलामा हामीलाई निराश हुनु, क्रोधित हुनु सहज हुन्छ है।
It would be easy to give up, right?
अनि त्यति बेला हामीलाई हरेस खानु पनि सजिलो हुन्छ।
And then finally, Jesus did talk to her.
तर येशूले अन्त्यमा यहाँ त्यो स्त्रीसँग कुरा गर्नुभएको छ।
And he said, "I'm not sent to you,
म यहाँ भन्नुभएको छ, म तिमीहरूको निम्ति पठाइएको होइन,
but only the lost sheep of Israel."
तर इजरायलका हराएका भेडाहरूको निम्ति मात्र।
So really what he was saying is, I'm only sent to the Jewish people right now.
यसको भन्नुको अर्थ चाहिँ म यो समयमा यहुदीहरूको निम्ति मात्रै पठाइएको छु।
That still didn't stop her,
तर त्यो कुराले पनि त्यो स्त्रीलाई रोकेन,
because her daughter was sick.
किनभने उसकी छोरी बिराम परेकी थिए।
Now think if your daughter was sick or somebody you loved.
सोच्नुहोस् त, तपाईँको छोरी पनि बिरामी परेकी छिन् या तपाईँले कसैलाई प्रेम गर्नुहुने, माया गर्नुहुने मान्छे चाहिँ बिरामी पर्नुभयो,
So instead of going away,
अनि त्यहाँदेखि जानुभन्दा बरु
she came and she worshiped him.
फेरि फर्केर उहाँको नजिक आएर उहाँलाई आराधना चढाएकी छिन्।
So when we come to Jesus in worship,
अनि जब हामी यीशुको अगाडि आराधनामा आउँछौँ,
that allows us to really receive from him.
अनि त्यो कुराले चाहिँ हामीले उहाँदेखि केही ग्रहण गर्नुको निम्ति सहायता गर्छ।
We don't worship him to receive healing, to be healed,
हामी उहाँलाई आराधना गर्छौँ ताकि हामी चङ्गाई प्राप्त गर्नु मात्र होइन।
because remember, we have already been healed.
अनि याद गर्नुहोस्, किनभने हामीले अघिदेखि कुरा गरिरहेका छौँ, वचनमा पनि भनिएको छ हामी निको पारिसकेका छौँ।
But as we enter into worship of Jesus, even if we don't feel well,
अनि यदि हामी आफै बिमारमा पर्दा पर्दै पनि यीशुको अगाडि उहाँलाई आराधना चढाउन जान्छौँ भने
we begin to focus on him
हामी उहाँतिर हाम्रो ध्यान केन्द्रित गरिरहेका हुन्छौँ अनि जो उहाँ हुनुहुन्छ त्यो कुरामा
and all he is and all he's done for you and I.
र तपाईँ र हाम्रो निम्ति उहाँले गर्नुभएको सबै कामहरूको निम्ति,
And then it is so easy to receive from him
तब हामीलाई उहाँदेखि ग्रहण गर्न, प्राप्त गर्नको निम्ति सहज हुन्छ,
because it's our spirits communicating with the Holy Spirit.
किनभने त्यति बेला हाम्रो आत्माले पवित्र आत्मासँग सञ्चार गरिरहेको हुन्छ।
So it's the receiving part
अनि त्यो चाहिँ हामीले पाउनुपर्ने
that we want to grow in.
पाउनुपर्ने कुराहरूमा, उहाँदेखि केही प्राप्त गर्नुपर्ने कुराहरूमा चाहिँ हामी वृद्धि भएर जाँदै गर्नुपर्छ।
Peter tells us
पत्रुसले भन्नुहुन्छ,
that God has already given us
परमेश्वरले चाहिँ हामीलाई सबै दिइसक्नु भएको छ।
all things that pertain unto life and godliness.
अनि जुन कुरा, सबै कुराहरू जुन कुराले जीवन र हामीलाई भक्तितिर, धार्मिकतातिर डोर्याउँछ,
So it's already been given to us.
त्यो सबै कुराहरू हामीलाई दिइसकेको छ।
We just have to receive it.
हामी त्यसलाई ग्रहण गर्नु, प्राप्त गर्नु मात्रै बाँकी हो।
And we remember, we want to grow in looking into the spirit realm,
हामी चाहिँ आत्मिक संसारतिर आँखा, आफ्नो दृष्टि लगाउनको निम्ति पनि हामी बढ्दै जानुपर्छ।
in hearing and yielding to the voice of the Holy Spirit inside of us.
पवित्र आत्मा जो हामीमा बास गर्नुहुन्छ, उहाँको आवाज सुन्नमा, त्यस अनुसार आफूलाई समर्पित गर्नुमा पनि हामी वृद्धि हुँदै जानुपर्छ।
And worship helps that.
आमेन। अनि त्यो कुरामा चाहिँ हामीलाई आराधनाले सहायता गर्छ।
It makes very easy to receive from Jesus during worship.
हामी आराधना गर्दै गर्दा येशूदेखि ग्रहण गर्नको निम्ति, केही प्राप्त गर्नको निम्ति सहज हुन्छ।
And worship just isn't in the church.
हामी आराधना चाहिँ चर्चमा मात्र सीमित हुँदैन,
It's at your own house.
तपाईँको घरमा पनि
And you can sing unto him and praise him.
उहाँलाई गाउन सक्नुहुन्छ, उहाँलाई प्रशंसा चढाउन सक्नुहुन्छ,
And that's worship.
अनि त्यो पनि आराधना नै हो।
And he will reveal himself to you in worship.
अनि उहाँले हाम्रो आराधनाहरूमा आफूलाई प्रकट गर्नुहुन्छ।
And then when she came and worshiped him, she said something to him again.
अनि जब यस स्त्रीले आएर वापस येशूलाई आराधना चढाएकी छिन्, त्यति बेला यहाँ केही भन्नुभएको छ।
She said, Lord, help me.
त्यो स्त्रीले भनेकी छिन्, हे प्रभु मलाई सहायता गर्नुहोस्।
Now we know in the New Testament,
अनि हामीलाई थाहा छ नयाँ करारमा चाहिँ परमेश्वरको वचनले भन्दछ,
the Word of God says, whosoever will call upon the name of the Lord will be saved.
जतिजनाले येशूको नाममा पुकार्छ उनीहरूको उद्धार हुनेछ।
Another way of saying that, whosoever will call upon the Lord to help them will receive help.
अनि जतिले येशूको नामलाई सहायताको निम्ति पुकार्छ उनीहरूले सहायता पनि प्राप्त गर्छ।
We know that Jesus is the same yesterday, today, and forever.
हामीलाई यो पनि थाहा छ कि येशू चाहिँ हिजो, आज र सदा सर्वदा एक समान हुनुहुन्छ। आमेन।
So when he heard those words from this woman,
जब यस स्त्रीदेखिको कुराहरूलाई येशूले सुन्नुभयो,
then he remembered
उहाँले याद गर्नुभएको छ कि
that she was a whosoever,
अनि उहाँ त्यो चाहिँ एउटा स्त्री मात्र थिइन्।
and that he would then need to want to be able to save her.
त्यो स्त्रीलाई जान्नुभयो अनि उहाँले भन्नुभयो कि उहाँले इच्छा गर्नुभयो कि त्यो स्त्री पनि निको हुनुपर्छ।
But before he did, he said one more thing to her.
तर त्यो काम गर्नुभन्दा अगाडि उहाँले एउटा कुरा पनि यहाँ भन्नुभएको छ,
Maybe to see, was she really serious about this?
ताकि त्यो स्त्री साँच्ची नै एकदमै सिरियस छ, संवेदनशील छ कि उहाँले चङ्गाई प्राप्त गर्नु नै आउनुभएको कि भन्ने जान्नको निम्ति येशूले भन्नुभएको हुनसक्छ।
Remember, she's asking for healing for her daughter.
अनि हामीले याद गर्नुपर्छ कि त्यो स्त्रीले चाहिँ आफ्नो छोरीको चङ्गाईको निम्ति यहाँ आग्रह गरिरहेकी छिन्।
And so Jesus said, it's not right for me to take the bread of the children,
अनि येशूले भन्नुभएको छ, बालकहरूको रोटी लिएर
of the little children,
साना बालकहरूको,
of the Israelites,
जुन चाहिँ इजरायलको भन्ने बुझिन्छ,
and cast it to a dog.
त्यो चाहिँ कुकुरहरूलाई दिइँदैन।
Now, does anybody in here want to be called a dog?
कसैलाई यहाँ कुकुर भनेको मनपर्छ तपाईँ हामी सबलाई?
No.
No.
But he did that to see if she would be offended.
अनि येशूले चाहिँ यो यहाँ भन्दै हुनुहुन्थ्यो ताकि त्यो स्त्री चाहिँ निराश, आक्रोशित हुन्छ कि भनेर।
So let's see what she did.
तर त्यो स्त्रीले के गरेकी छिन् यहाँ?
And she said, that's true, Lord. I agree with you.
यो साँचो हो प्रभु,
Yet even the dogs, the little dogs,
तर कुकुरहरूले पनि, साना कुकुरहरूले पनि
will eat the food that's spilled off the table.
आफ्नो मालिकको टेबलबाट झरेका टुक्राहरू खान्छन्।
And so She was saying,
अनि खासमा स्त्रीले भन्नु खोजिरहेकी छिन् कि
"I don't even need a full portion of what you have.
मलाई सबै भागहरू चाहिएको छैन, पूर्णतासँग चाहिएको छैन,
I just need a little crumb of what you have.
तर मलाई केही बाँचेको भागहरू मात्रै चाहिएको छ।
And I know because you are Jesus, the Son of God,
अनि मलाई थाहा छ येशू तपाईँ चाहिँ परमेश्वरको पुत्र हुनुहुन्छ,
and you carry healing,
तपाईँसँग चङ्गाई छ, मेरो छोरी पनि निको हुनेछ।
my daughter will be healed." Then Jesus answered her.
तब येशूले उत्तर दिनुभयो।
And this is when he compliments her.
अनि त्यति बेला चाहिँ येशूले त्यहाँ त्यो स्त्रीको बारेमा असल कुरा भन्दै हुनुहुन्छ।
He said, "O woman, great is your faith.
ए नारी, तिम्रो विश्वास ठुलो रहेछ,
Let it be to you as you will."
तिम्रो इच्छा गरे बमोजिम तिमीलाई होस्।
And from that moment, her daughter was made whole.
र त्यसको छोरी त्यही घडी निको भइहाले।
So healing was not supposed to, and salvation and healing was not supposed to come to the Gentiles at that time.
उद्धार र चङ्गाई चाहिँ त्यो समयमा अन्य जातिहरूको बीचमा जो चाहिँ यहुदी थिएनन्, अरू अन्य जातिहरूको माझमा आउनु हुँदैन थियो।
It wasn't until after Jesus died and rose again,
जब त्यसपछि मात्र भयो कि जब येशू ख्रिस्ट मर्नुभयो अनि त्यसपछि फेरि पनि बौरी उठ्नुभयो,
and then quite a while after that, that God told Peter to preach to the Gentiles.
त्यसको केही समयको बादमा मात्रै परमेश्वरले पत्रुसलाई भन्नुभयो कि तिमीले अन्य जातिहरूको बीचमा पनि वचन प्रचार गर्नुपर्छ।
So that woman shouldn't have received anything from Jesus that day.
त्यो दिन चाहिँ त्यो स्त्रीले येशूदेखि खासमा केही पनि ग्रहण गर्नुपर्ने थिएन,
But because of her great faith,
तर यस स्त्रीको महान विश्वासले गरेर,
and remember, faith is the currency or the rupee
अनि याद गर्नुपर्छ हामीले कि विश्वास चाहिँ त्यो मुद्रा हो, त्यो पैसा हो
that God responds to.
जसले परमेश्वर त्यसको प्रतिक्रिया दिनुहुन्छ त्यस आधारमा।
And so even though she was here,
अनि त्यस स्त्री त्यहाँ थिइन्,
and that salvation and healing should not have been open to her until here,
अनि त्यो उद्धार र उसको चङ्गाई यहाँ समयसम्म उसले पाउनु पर्ने थिएन,
God had to honor his word
तर परमेश्वरले आफ्नो वचनको आदर गरेर
that whosoever shall call upon the name of the Lord shall be saved.
जुन वचनले उहाँको नाममा पुकार्ने हरेकले उद्धार पाउनेछ भन्ने वचन अनुसार
That word saved is sozo, remember?
त्यो उद्धार पाउनु भन्ने अनि छुटकारा पाउनु भन्ने शब्दको अर्थ चाहिँ सोझो हुन्छ,
Deliverance from every evil thing.
जुन चाहिँ हरेक दुष्टता, दुष्टको कुराहरूदेखि छुटकारा भन्ने अर्थ लाग्छ।
And sickness is an evil thing.
अनि यो रोग बिमार पनि दुष्टताबाट आउँदछ।
So her great faith
त्यसैले त्यो स्त्रीको ठुलो विश्वासको कारण
reached ahead in time
समयभन्दा पनि अगाडि नै गएर
and took something
केही कुराहरूलाई लिएर
that she wasn't supposed to have yet.
त्यति समयमा, त्यो समयमा उसले प्राप्त गर्नुपर्ने पनि थिएन,
Because Jesus is the same yesterday, today, and forever.
तर येशू चाहिँ हिजो, आज र सदा सर्वदा एक समान हुनुभएको कारण
And he had to honor his word.
उहाँले आफ्नो वचनको आदर गर्नु परेर पनि,
He had to honor faith.
उहाँले विश्वासलाई पनि आदर गर्नु परेको कारण त्यो स्त्रीको,
And so this Canaanite woman
त्यो कनानी स्त्री,
received what she asked for.
उसले जे कुरा मागेकी थिए त्यो कुरा पाएकी छ।
Amen?
Amen.
And so Jesus said something in verse 26.
26 पदमा यसले के कुराहरू भन्नुभएको छ यहाँ?
He called healing the children's bread.
अनि उहाँले चङ्गाईलाई चाहिँ बालकहरूको रोटी भनेर तुलना गर्नुभयो।
If you're a born-again believer,
यदि तपाईँ उद्धार, नयाँ जन्म पाउनु भएको विश्वासी हुनुहुन्छ भने
God calls you his child.
परमेश्वरले तपाईँ हामीलाई उहाँको सन्तान भनेर भन्नुभएको छ।
So the bread of healing
यो चङ्गाईको रोटी चाहिँ
belongs to you and me.
तपाईँ र हाम्रो निम्ति हो।
How much, if this woman
यदि कुनै त्यो स्त्री
who reached with her faith and took healing
जसले विश्वासद्वारा आफ्नो हात उठाई र त्यो उसले चङ्गाई प्राप्त गरी, चङ्गाई लिई,
when she wasn't supposed to have it,
जब उसले त्यो समयमा प्राप्त गर्नु पनि पर्ने थिएन,
received what she wanted,
उसले जे इच्छा गरेको थियो त्यो पाएकी छिन्।
how much more us,
अनि तपाईँ र हामीले त झन् योभन्दा कति बढ्ता ज्यादा
because we are the children of God.
हामी, किनभने उहाँको सन्तान भएको कारणले
And he said the bread of healing belongs to us.
यो चङ्गाईको रोटी चाहिँ तपाईँ र हाम्रो निम्ति हो। आमेन।
So remember that verse in Proverbs we looked at,
अनि अघि नै हामीले पढेको हितोपदेशको पुस्तकलाई याद गर्छौँ।
that his words are life unto those that find it and health.
अनि परमेश्वरको वचन चाहिँ त्यसको निम्ति जीवन र स्वास्थ्य हो, जसले प्राप्त गर्छ,
Health to all their flesh.
शरीरको निम्ति स्वास्थ्य।
That word health can also be translated medicine.
अनि त्यो स्वास्थ्य भन्ने शब्दलाई चाहिँ औषधिहरूसँग पनि तुलना गर्न सकिन्छ।
So God's word is medicine to our flesh.
जसको मतलब परमेश्वरको वचन चाहिँ तपाईँ र हाम्रो शरीरको निम्ति ओखती, औषधि पनि हो।
So we have a headache
यदि हामीसँग टाउको दुखाइ भइरहेको छ,
and we grab for a pill to take the headache away.
त्यसपछि हामी त्यो टाउको दुखाइ हटाउनको निम्ति कुनै पनि औषधि लिन्छौँ।
That's natural medicine.
त्यो चाहिँ हामीले पाउने प्राकृतिक रूपमा औषधि हो, हामी त्यो गर्न सक्छौँ।
You can do that, but the higher way,
तर त्योभन्दा पनि अझ माथिल्लो स्थानमा गएर हामी गर्ने भने
God's ways are higher,
परमेश्वरको कामहरू महान छन्, उहाँको विचार पनि महान छन्।
his thoughts are higher, is to take God's medicine
त्यो चाहिँ अनि हामीले चाहिँ उहाँको औषधिलाई लिएर,
and take it in faith
विश्वासद्वारा लिएर
and allow that word of God
अनि परमेश्वरका वचनहरूलाई हामी अनुमति दिएर
to remove that symptom of a headache
जुन चाहिँ टाउको दुखाइका लक्षणहरूलाई नै हटाएर
or whatever issue you have going on.
र त्यसका अरू समस्याहरू जे जस्तो पनि हाम्रो शरीरमा भइरहेको हुन्छन्।
Or if you're taking a treatment for a disease by a doctor,
अनि हामी डाक्टरहरूदेखि केही रोगको निम्ति हामी ट्रिटमेन्ट गरिरहेका हुन्छौँ, औषधिको पानी गरिरहेका हुन्छौँ।
make sure you take God's medicine at the same time,
त्यही समयमा हामीले परमेश्वरको औषधिलाई पनि लिनुपर्छ, जुन चाहिँ परमेश्वरको वचन हो।
which is the Word of God. Amen?
Amen.
So let's look at Matthew chapter 8,
हामी मत्तीको पुस्तक 8 अध्यायलाई हेर्दैछौँ,
verses 5 through 10.
5देखि 10 सम्ममा।
And if you would read that.
Matthew 8 5देखि 10 सम्ममा। येशू कफर्नहुममा पस्नुहुँदा एकजना कप्तान उहाँकहाँ आएर बिन्ती गर्न लागे। तिनले भने, हे प्रभु, मेरो नोकर पक्षघातले साह्रै दुःख पाएर घरमा ओछ्यानमा परेको छ। उहाँले तिनलाई भन्नुभयो, म आएर त्यसलाई निको पार्नेछु। तर कप्तानले भने, हे प्रभु, तपाईँलाई मेरो घरमा स्वागत गर्ने म योग्यको छैन, तर वचन मात्र बोलिदिनुहोस् र मेरो नोकर निको हुनेछ। किनकि म पनि अधिकारीहरूका अधीनमा छु अनि मेरो अधीनमा सिपाहीहरू छन्। म एकजनालाई जा भन्छु अनि त्यो जान्छ, र अर्कालाई आइज भन्छु अनि त्यो आउँछ। मेरो कमारालाई यसो गर भन्छु अनि त्यसले त्यो गर्छ। तिनको कुरा सुनेर येशूले आश्चर्य मान्नुभयो र उहाँको पछि आउनेहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, इजरायलमा पनि यति ठुलो विश्वास मैले भेटाएको छैन। आमेन।
So a centurion was a soldier in the Roman army.
अनि यो कप्तान चाहिँ रोमी आर्मीको एकजना सेनापति थिए, कप्तान थिए।
And my understanding is he was in charge of 100 men.
अनि मेरो बुझाइ अनुसार चाहिँ यो मान्छे चाहिँ यो कप्तान चाहिँ 100जना सेनाहरूको कप्तान हुनुहुन्छ, अधिकारी हुनुहुन्छ।
And so he wasn't Jewish, he was Roman.
अनि यो कप्तान पनि यहुदी नभएर ऊ चाहिँ रोमी हुन्छ।
And again, he was coming on behalf of someone.
अनि यो घटनामा पनि यो कप्तान पनि अरू कसै मानिसको बदलीमा आएको छ, कसैको निम्ति आएको छ।
And it was for his servant, somebody that worked for him.
अनि त्यो चाहिँ रहेको छ उसको नोकर, जसले चाहिँ उसको निम्ति केही काम गरिदिने।
And he told Jesus about it.
अनि उसले चाहिँ येशूलाई त्यसको बारेमा बताइराख्नु भएको छ।
And Jesus immediately said he would come and heal him.
अनि येशूले तुरुन्तै भन्नुभएको छ कि म आएर त्यसलाई निको पार्नेछु।
But then the centurion said, no, don't come, don't come to my house. I'm not worthy.
तर त्यस कप्तानले भन्छ, हे प्रभु, तपाईँलाई मेरो घरमा स्वागत गर्ने म योग्य छैन।
But he told Jesus, just speak the word only,
अनि तर त्यसो येशूलाई भन्दै हुनुहुन्छ, तर वचन, तपाईँको आफ्नो वचन बोलिदिनुहोस्
and my servant will be healed.
र मेरो नोकर निको हुनेछ, हुन्छ।
So a lot of times we think if Jesus was right here
अनि हामी पनि धेरै समयमा यसरी सोच्छौँ कि येशू यदि यस संसारमा यस गरी हामीसँग हुनुभएको भए
and he gave us a word for healing,
अनि उहाँले वचन, चङ्गाइको वचन बोलिदिनु भयो,
we would believe it.
हामी चाहिँ त्यसलाई विश्वास गर्थ्यौँ।
But we wouldn't believe it anymore
अनि हामीले त्यो कुरालाई विश्वास त्यति रीतिले
than we would believe it right now
गर्दैनौँ कि अहिलेको समयमा हामीले विश्वास गरिरहेका छौँ
when we hear him speak
जसरी परमेश्वर उहाँले बोलिराख्नु भएको छ
through the living Word of God.
परमेश्वरको जीवित वचनद्वारा।
This is Jesus speaking a word to you and I.
यो नै तपाईँ र हामीलाई येशूले बोलिराख्नु भएको वचन हो।
Amen?
Amen.
So the centurion said, if you just say the word, he will be healed.
अनि यो कप्तानले भन्छ, तपाईँले आफ्नो वचन मात्र बोलिदिनुहोस् र त्यो निको हुनेछ।
And he explained that he understood authority.
अनि त्यहाँ भनेको छ कि मैले अधीनलाई बुझेको छु, अधिकारलाई बुझेको छु।
And there's authority given to the Word of God.
अनि परमेश्वरको वचनलाई पनि अधिकार दिएको छ।
God says, I elevate my word above my name.
मेरो परमेश्वरले भन्नुभएको छ, म मेरो वचनलाई मेरो नाउँभन्दा पनि उच्च पार्छु।
So the word is the highest. The word is higher than his name.
उहाँको आफ्नै नाउँभन्दा पनि वचन माथि छ।
And the word is the totality of who God is
अनि परमेश्वर जो हुनुहुन्छ त्यसको पूर्णता चाहिँ उहाँको वचन हो।
and who God wants to be to you and I.
अनि जो परमेश्वर तपाईँ र हाम्रो निम्ति हुन चाहनुहुन्छ
And the words that he speaks
र उहाँले बोल्नुभएको वचन
are life to our flesh,
हाम्रो शरीरको निम्ति जीवन हो
medicine to our flesh.
र हाम्रो शरीरको निम्ति औषधि पनि हो।
The words that he speaks carry life.
उहाँले बोल्नुभएको वचनले जीवनलाई बोक्दछ
And one of the words that he speaks is,
र त्यसमध्ये एउटा वचन चाहिँ
by his stripes you were healed.
उहाँले खानुभएका कोर्राको चोटहरूले हामी निको भएका छौँ। आमेन।
And that speaks life to your body.
त्यो वचनले चाहिँ हाम्रो शरीरमा जीवन बोलिरहेको हुन्छ।
If you receive or swallow that medicine.
यदि हामीले त्यो औषधिलाई लिइरहेका हुन्छौँ,
Just like the doctor might give you an antibiotic for an infection,
अनि जसरी डाक्टरले चाहिँ तपाईँलाई केही इन्फेक्सन, केही बिमारको लागि एन्टिबायोटिक दिनुहुन्छ,
and on the outside of the bottle it tells how to take it,
अनि त्यसको बाहिर, औषधिको बाहिर कसरी त्यसलाई प्रयोग गर्ने भनेर पनि लेखेको हुन्छ,
and you read that,
तपाईँले त्यसलाई पढ्नुहुन्छ,
but you never open the bottle and take the pill and swallow it,
तर तपाईँले चाहिँ त्यो औषधिलाई खोलेर त्यहाँभित्र भएको औषधिलाई निलेर
that medicine will not help you.
जबसम्म गर्नु हुँदैन तबसम्म त्यो औषधिले काम गर्दैन, त्यसले सहायता गर्दैन।
It's same with the word of life, the word of God.
त्यसरी नै जीवन दिने वचन पनि हो परमेश्वरको वचन।
If you just read it,
तपाईँले यसलाई पढ्नुभयो भने मात्रै,
but you don't receive it into your spirit
तर तपाईँले आफ्नो आत्मामा त्यसलाई ग्रहण गर्नु भएन
through revelation,
प्रकाशहरूद्वारा,
then it will not be medicine to your flesh.
त्यो हाम्रो शरीरको निम्ति औषधि हुँदैन।
Say, that's not me.
तपाईँले भन्नु त्यो म होइन,
Say, I receive
म ग्रहण गर्छु
the medicine of the Word of God.
परमेश्वरको वचनको औषधि।
So this man,
अनि यो मानिसले चाहिँ
in verse 10,
10 पदमा
caused Jesus to marvel.
येशूलाई नै आश्चर्य मान्ने बनायो।
He said, I have never found so great faith,
उहाँले यहाँ भन्नुभएको छ, मैले यति ठुलो विश्वास अहिलेसम्म भेटाएको छैन,
not even with the Jewish people.
यहुदीहरूको बीचमा पनि।
He said that the man had great Faith.
जसको मतलब उहाँले त्यो मानिससँग, त्यो कप्तानसँग ठुलो विश्वास रहेको छ भन्ने बुझिन्छ।
And remember, he said the same thing to the Canaanite woman
अनि हामीले याद गर्नुपर्छ, अघि नै भर्खर हामीले पढेको कनानी स्त्रीलाई पनि येशूले त्यही कुरा बताउनु भएको छ,
that wanted healing for her daughter.
जसले चाहिँ आफ्नो छोरीको निम्ति चङ्गाई चाहिरहेकी थिए।
He said, "Great is your faith."
उहाँले भन्नुभएको छ, तिम्रो विश्वास महान रहेछ।
So two people
अनि यहाँ दुईजना व्यक्तिहरूले
who were not Jewish,
जो चाहिँ यहुदी पनि थिएन,
didn't have all that history and knowledge in them,
जोसँग ऐतिहासिक ज्ञानहरू पनि थिएन,
didn't even have the covenant,
जोसँग करार पनि छैन,
had great faith.
उनीहरूसँग ठुलो विश्वास थियो।
And so even though Jesus was sent to the house of Israel,
अनि यदि येशूलाई इजरायलको घरानाको निम्ति मात्र पठाइनु भएको हुँदा पनि
in both these cases,
यो दुईटै घटनालाई हेर्दै गर्दा
a miracle of healing occurred
परमेश्वरको चङ्गाईको जुन आश्चर्य कर्म भएको छ
because of their great faith.
उनीहरूको विश्वासले, जुन महान विश्वासले गर्दा भएको छ।
And they put action to that faith.
अनि तिनीहरूले विश्वासलाई काममा पनि प्रयोग गरेको छ।
Because remember, faith without works is dead.
अनि विश्वास काम बिनाको विश्वास चाहिँ मृत विश्वास हुन्छ।
It accomplishes nothing.
यसले केही कुरा पनि प्राप्त गर्न सकिँदैन।
Because they determined to come to Jesus, they got dressed that morning, they went and found where he was.
अनि यो व्यक्तिहरूले चाहिँ येशूलाई उहाँदेखि म चङ्गाई प्राप्त गर्छु भन्ने निश्चित भएर मजाले कपडाहरू लगाएर गएको कारण
So they came to him.
उहाँ कहाँ आए
Then they asked.
अनि त्यसपछि उनीहरूले मागेका छन्
And they put action to it.
अनि उनीहरूले काममा त्यसलाई प्रयोग गरिरहेका छन् र उनीहरूले पाएका पनि छन्।
And they received. Amen?
Amen.
Say with me,
मसँगै भन्नुहोस्,
I will be one
म एक हुन्छु
with great faith.
महान विश्वाससँग।
Amen? Okay. So what is great faith?
र यो ठुलो र महान विश्वास भनेको चाहिँ खास के हो त?
Great faith is simply taking God's word.
खासमा यो ठुलो विश्वास चाहिँ परमेश्वरको वचनलाई लिएर
It's believing what God says.
लिनु हो अनि उहाँले जे भन्नुभएको छ त्यसलाई विश्वास गर्नु हो।
So it's not anything strange or unusual.
यो कुनै पनि नयाँ कुरा, नौलो कुरा होइन,
It's just believing God's word.
तर यो चाहिँ परमेश्वरको वचनलाई विश्वास गर्नु हो।
The person that's been the Christian the longest,
जुन व्यक्ति चाहिँ धेरै लामो समयदेखि विश्वासी भइरहेको हुन्छ,
the person that knows the most Bible verses,
जो व्यक्तिलाई चाहिँ धेरै वचनको पदहरू पनि थाहा छ,
the person that's done a lot of good things for Jesus, helping other people,
अनि येशूको निम्ति जुन व्यक्तिले चाहिँ धेरै कामहरू गरेको छ, अरू मानिसहरूलाई सहायता पनि पुर्याएको छ,
might not be the person with the great faith.
त्यो मानिससँग पनि यो ठुलो महान विश्वास नहुन सक्छ।
It might be the little boy or little girl
ती एकदमै साना बालक या बालिकाहरूमा पनि
that was told by their teacher,
जसलाई आफ्नो शिक्षकहरूले के सिकाएका हुन्छन्,
God doesn't want you sick.
परमेश्वरले तपाईँ हामी बिरामी भएको चाहनुहुन्न,
And when they beat Jesus, you were healed.
अनि जब येशूलाई पिटिएको थियो त्यस कारणले तपाईँ हामी निको भएका छौँ।
That little boy or little girl
त्यो बालक या त्यो सानो बालिकाले
doesn't get confused in their head.
ती कुराहरूमा आफ्नो मनलाई धेरै घुमाइराख्दैनन् या अन्यलता हुँदैन।
They just are like, oh, wow,
अनि उसले यसरी भन्छ, ओ कति सुन्दर कुरा,
I love Jesus and I take that.
अनि म येशूलाई प्रेम गर्छु, म त्यो लिन्छु, म प्राप्त गर्छु।
They just believe.
त्यो उनीहरूले विश्वास मात्र गर्छन्।
Amen? So we want to be like that little child.
अनि हामी पनि त्यस्ता साना बालक बालिकाहरू जस्तो हुनुपर्छ।
What God has done for anyone else,
परमेश्वरले अरू व्यक्तिहरूको जीवनमा गर्नुभएको जस्तै
he will do for you.
तपाईँ हाम्रो निम्ति गर्नुहुन्छ,
Because Jesus is the same yesterday, today, and forever.
किनभने येशू चाहिँ हिजो, आज र सदा सर्वदा एक समान हुनुहुन्छ।
So if he responded to the faith of the woman and of the soldier,
उहाँले त्यस कनानी स्त्री र त्यो कप्तानको विश्वासको प्रतिक्रिया दिनुभयो।
he is going to respond to you. तपाईँ र हाम्रो सबै कुराहरूको निम्ति नि उहाँले उत्तर दिनुहुन्छ। Let's look at Matthew chapter 8, verses 1 through 3.
अनि मत्तीको 1देखि 3सम्ममा पनि हामी हेर्दैछौँ।
And if you would read that.
उहाँ डाँडाबाट ओर्लनु भएपछि ठुलो भिड उहाँको पछि लाग्यो। एकजना कुष्ठरोगी उहाँकहाँ आयो र उहाँको अघि घुँडा टेकी यसो भन्यो, हे प्रभु, तपाईँको इच्छा भए मलाई निको पार्न सक्नुहुन्छ। उहाँले आफ्नो हात पसारेर त्यसलाई छुनुभयो र भन्नुभयो, म इच्छा गर्छु, तिमी निको भइजाऊ। तुरुन्तै त्यसको कुष्ठरोग निको भइहाल्यो, भइगयो। आमेन।
Is Jesus willing for you to be healed?
के येशूले इच्छा गर्नुहुन्छ कि तपाईँ र हामी चङ्गाई प्राप्त गरेको?
We've already talked about that, and we've seen that he is willing.
अनि हामीले यसको बारेमा कुरा गरिसकेका छौँ, सिकिसकेका छौँ कि येशूले चाहिँ इच्छा गर्नुहुन्छ तपाईँ र म निको भएको, चङ्गाई प्राप्त गरेको। आमेन।
And now with his own mouth, he tells this leper
र यस घटनामा चाहिँ यो कुष्ठरोगीलाई उहाँले आफ्नै मुखले घोषणा गर्दै हुनुहुन्छ कि
who said to him,
जस उहाँलाई भन्दै हुनुहुन्छ त्यस कुष्ठरोगीलाई,
if you will,
जसले भन्दैछ कि यदि तपाईँले इच्छा गर्नुभयो भने,
if you're willing, Jesus,
त्यो कुष्ठरोगीले यसलाई भन्दैछ, हे प्रभु, तपाईँले इच्छा गर्नुहुन्छ भने येशू,
you can make me clean.
तपाईँले मलाई शुद्ध पार्न सक्नुहुन्छ, निको पार्न सक्नुहुन्छ।
And Jesus reached out his hand,
येशूले आफ्नो हात पसार्नुभयो, उहाँले त्यसलाई छुनुभयो
he touched him, and he said, I will you be clean.
अनि यहाँ भन्नुहुँदैछ, म इच्छा गर्छु तिमी निको भइजाऊ।
I am willing you be healed.
म इच्छा गर्छु कि तिमी चाहिँ निको हौ।
And immediately the leprosy was gone.
र तुरुन्तै त्यसको कुष्ठरोग निको भइगयो।
So we see here when the leper came,
अनि यहाँ हामी हेरेका छौँ कि जब यो कुष्ठरोगी व्यक्ति आएको छ,
he really had to break the law of the time, the Jewish law.
अनि त्यति बेलाको यहुदी नियम पालना नियमलाई पनि उसले भङ्ग गरिरहेको छ।
Because there were many, many people around him. It said multitudes.
अनि किनभने येशूको अगाडि चाहिँ थुप्रो भिडहरू लागिरहेको छ यहाँ भनिरहेको छ।
And he was not supposed to be around people.
अनि नियम अनुसार चाहिँ यो कुष्ठरोगी चाहिँ मानिसहरूको बिचबाट टाढा बस्नु पर्थ्यो।
He was supposed to be by himself with other lepers
अनि ऊ चाहिँ अरू कुष्ठरोगीहरूको माझमा हुनुपर्ने हो,
because he was unclean.
किनभने त्यति बेलाको नियम अनुसार ऊ चाहिँ अशुद्ध भनिन्थ्यो।
And the disease was infectious,
अनि यो कुष्ठरोग चाहिँ सर्ने भएको कारणले
so he was to be kept apart.
अनि उसलाई चाहिँ अलग्गै राख्नुपर्ने नियम हुन्छ।
But he knew Jesus was coming that day.
तर यो कुष्ठरोगीलाई थाहा थियो कि येशू ख्रिस्ट त्यो बाटो भएर जाँदै हुनुहुन्छ आजको दिन।
And even though he saw the big crowds,
अनि उसले त्यो ठुलो भिडलाई देखे तापनि
something pulled him to go to Jesus.
केही कुराले उसलाई खिचिरहेको छ कि म येशू कहाँ जानुपर्छ।
And we know that was the Holy Spirit.
अनि हामीलाई थाहा छ त्यो चाहिँ पवित्र आत्माद्वारा नै हो।
And then he came close to Jesus.
अनि त्यो व्यक्ति येशूको नजिक आएको छ।
I mean, think about that.
यसको बारेमा तपाईँले सोच्नुहोस् कि
Jesus was already getting a big reputation in the area.
येशूलाई थुप्रै पहिचानहरू मिलिसकेको थियो त्यो ठाउँहरूमा जहाँ जहाँ जानुहुन्थ्यो।
And the leper had the courage
त्यो कुष्ठरोगीसँग चाहिँ साहस आयो कि
to push his way up, right up until Jesus.
अनि उसले चाहिँ अब येशूको नजिक जानेसम्म उसले सोचेको छ।
And everybody knew he was a leper because he had to be dressed a certain way.
अनि अरू व्यक्तिहरूलाई, त्यहाँ भएको अरू मानिसहरूले पनि यो कुष्ठरोगी हो भनेर थाहा पाइहालिन्थ्यो, किन भन्दाखेरि उनीहरूले चाहिँ कुष्ठरोगीहरूले चाहिँ फरक फरक खालको कपडा लाउनु पर्थ्यो।
And those sores on his skin would have smelled
अनि उसको घाउहरू, हातहरूमा भएका घाउहरू, शरीरमा भएका घाउहरू गनाइरहेको हुनसक्छ
and have drainage coming out of them.
र त्यहाँदेखि केही आइरहेको पिपहरू जस्तो आइरहेको।
And the Bible doesn't say,
बाइबलले त्यो सबै कुराहरू त यहाँ बताएको छैन,
but I would think the other people in the crowd
तर त्यहाँ अरू मानिसहरूले, त्यो भिडका मानिसहरूले पनि
would be saying things like, "Don't touch me.
अनि भनिरहेको हुनसक्छ, मलाई नछु,
You're not supposed to be here.
तिमी यहाँ हुनु हुँदैन,
We're going to let the authorities know."
अरू म मानिसहरूलाई अब यहाँको अधिकारीहरूलाई बोलाउँछु।
But that didn't stop him.
तर त्यो कुराले पनि त्यो कुष्ठरोगीलाई रोक्नु सकेको छैन।
And when he got to Jesus, what did he do?
अनि जब ऊ येशूको नजिक आएको छ, अनि के गर्नुभएको छ उहाँले?
I mean, it's his one big chance.
अनि यो नै उसको लागि एउटा आखिरी अवसर, ठुलो अवसर भएको हुन्छ।
He worshiped him.
उहाँले पनि येशूलाई महिमा चढाएको छ।
Just like the Canaanite woman worshiped Jesus.
जसरी कनानी स्त्रीले येशूको आराधना गरेकी छिन्,
He worshiped the Lord,
यो व्यक्तिले पनि येशूलाई आराधना चढाएकी छ,
which put him in a position to receive from Jesus.
जुन कुराले नै उसलाई येशूदेखि प्राप्त गर्नको निम्ति चङ्गाई प्राप्त गर्ने स्थानमा पुर्याएको थियो।
And he didn't doubt that Jesus could do it.
अनि उसले चाहिँ येशूले मलाई निको पार्न सक्नुहुन्छ भन्ने कुरामा केही शङ्का नगरिकन
He just asked if Jesus was willing to do it.
उहाँ यो मानिसले चाहिँ एउटै कुरा मात्र सोधेको छ कि तपाईँले केही इच्छा गर्नुहुन्छ त मलाई चङ्गाई पार्नको निम्ति?
And Jesus said, "I am willing."
अनि येशूले भन्नुहुन्छ, म इच्छा गर्छु।
What about your sickness, your illness, your disease?
यो तपाईँको रोगहरूको लागि चाहिँ के हो त? तपाईँको बिमारहरू, सबै रोगहरू।
Jesus says to you today, "I am willing.
येशूले पनि आजको दिन तपाईँलाई भन्दै हुनुहुन्छ, म इच्छा गर्छु,
It is my will that you are healed."
मेरो इच्छा यो हो कि तिमी निको भएको।
Let's say it again.
हामी एकसाथ भन्नेछौँ,
It is my will
मेरो इच्छा यो हो
you are healed.
तिमी निको भएको। तिमी निको।
And so just like it's God's will
जसरी परमेश्वरको इच्छा यो हो
for everyone to go to heaven,
कि सबैजना स्वर्ग गएको,
everyone will not go to heaven
सबैजना स्वर्ग त जाँदैनन्,
because they will not receive Jesus as their Savior.
किनभने येशूलाई आफ्नो उद्धारकर्ताको रूपमा सबैले ग्रहण गर्दैनन्।
Just like it's the will of God
जसरी परमेश्वरको इच्छा हो
for each of us to be healed,
हामी प्रत्येक चाहिँ चङ्गाई प्राप्त गरेको,
everyone will not be healed,
सबैजना चङ्गाई निको हुने छैनन्।
not because God is not willing,
परमेश्वरले इच्छा नगर्नु भएको कारणले चाहिँ होइन,
because we will not come to him
तर हामी उहाँको नजिक नगएर र चङ्गाईलाई प्राप्त नगरेर।
and receive the healing. Amen?
आमेन।